आज धर्मदेशना गर्दै आएको कति दिन भयो? 3 दिन भइसक्यो कि भएको छैन? 3 दिन भइसक्यो। आज चाहिँ ध्यान आचरण गर्ने उपासक उपासिकाहरूलाई केले उपकार गर्ने त भन्दाखेरि चाहिँ काम राग भन्ने, काम राग, काम पनि त्यही शब्द हो, राग पनि त्यही शब्द भन्ने शब्द, त्यो शीर्षक राखिएको छ, काम राग। काम राग भनेको कुरा चाहिँ राम्रो कुरा हो कि नराम्रो कुरा हो? हो, त्यही काम रागले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ यो संसार दुःख चक्रमा भौतारी राख्न परेको छ कि छैन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ काम रागलाई आज विशेष प्रकारले देशना गर्न पर्यो भनेर चाहिँ राखिएको छ। अब त्यही भएर पियतो जायति शोको पियतो जायति भयम पियतो विपमुत्तस्स नत्थि शोको कुतो भयम। कामतो जायति शोको कामतो जायति भयम कामतो विपमुत्तस्स नत्थि शोको कुतो भयम। सम्मा सम्बुद्ध भगवानले श्रावस्ती नगरमा हुँदाखेरि देशना गर्नुभएको कुरा हो। त्यो कुरालाई लिएर आज तपाईँहरूलाई देशना गर्छु। पियतो जायति शोको भनेको चाहिँ प्रियको कारणले गर्दाखेरि शोक भएर आउँछ। पत्याउनुहुन्छ पत्याउन्न त थाहा छैन के अरे, सम्मा सम्बुद्ध भगवानले त त्यसरी नै देशना गर्नुभएको छ। प्रियको कारणले गर्दा शोक उत्पन्न भएर आउँछ। पियतो जायति शोको पियतो जायति भयम, प्रियको कारणले गर्दाखेरि भयहरू पनि बढेर आउँछ। के पनि बढेर आउँछ? शोक बढेर आउँछ, भय बढेर आउँछ कि आउँदैन? पियतो जायति शोको पियतो जायति भयम पियतो विपमुत्तस्स रे, पियतो विपमुत्तस्स प्रियबाट मुक्त भयो भने पियतो विपमुत्तस्स नत्थि शोको कुतो भयम, प्रियबाट मुक्त भयो भने चाहिँ नत्थि शोको कुतो भयम, शोक पनि हुँदैन, भय पनि हुँदैन। सम्मा सम्बुद्ध भगवानले नम्बर 1 मा के भन्नुभयो त भन्दाखेरि पियतो जायति शोको पियतो जायति भयम, पियतो जायति शोको प्रेमको कारणले गर्दाखेरि शोक बढेर आउँदछ। पियतो जायते भयम, प्रियको कारणले गर्दाखेरि भयहरू पनि उत्पन्न भएर आउनेछन्। जति प्रिय, जति प्रेम, जति यो प्रेमको संयोजन छ त्यति चाहिँ भयहरू शोकहरू मात्रै बढेर आउँछ ने। पियतो विपमुत्तस्स प्रियबाट मुक्त भयो भने पार चाहिँ नत्थि शोको, शोक भनेको कुरा पनि छैन, न कुतो भयम, भय भनेको कुरा पनि कहाँ हुन सक्दछ र रे सम्मा सम्बुद्ध भगवान। यो चाहिँ पियलाई भनेर भन्नुभएको। अर्को चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि नि, त्यही भएर प्रियले चाहिँ के हुन्छ? शोक। प्रियको कारणले के हुन्छ? अर्को भय हुन्छ कि हुँदैन? शोक हुन्छ, भय हुन्छ। के को कारणले भएको त भन्दा प्रियको कारणले। प्रियको कारणले हो कि होइन? उपासक उपासिकाहरूले राम्रोसित ध्यान दिएर सुन्न जरुरत छ। किन भन्दाखेरि यही प्रेमको कारणले गर्दा तपाईँ हाम्रो कति दुःख पाइएको रहेछ भन्ने कुरालाई जान्न जरुरत छ। त्यही भएर बलेको आगो हो भनेको साँच्ची नै हो, बलेको आगो भने हो। त्यो कारणले पियतो जायति शोको पियतो जायति भयम, प्रियको कारणले शोक हुन्छ, भय हुन्छ। पियतो विपमुत्तस्स, प्रेमबाट चाहिँ मुक्त भयो। प्रेमलाई चाहिँ ज्ञानले एक एक जानेर भन्न खोजेको यही तृष्णा, यही काम रागबाट मुक्त भयो भने पार चाहिँ नत्थि शोको, शोक भनेका कुरा पनि छैनन्। कुतो भयम, भय भनेको कुरा पनि कहाँ हुन सक्छ र रे नि। तिनी कुराहरूलाई तपाईँले याद गर्नुपर्छ। पहिला प्रियको कारणले के हुन्छ अरे? शोक भनेको कालो हो कि सेतो हो? प्रियको कारणले के बढेर आउँछ? आउँछ कि आउँदैन?
तपाईहरु यहाँ कहिले कता ध्यान मात्रै बस्नुभएको छ, छोरछोरी घर छोडेर आएकालाई छोरछोरीमाथि कति भय भइरहेको हुन्छ, केही भयो कि भन्ने नि। प्रियको कारणले गर्दा त्यस्ता त्यस्ता कुराहरू बनेर आउँछन् रे। प्रियतो विपमुक्तस्स रे, प्रेमबाट चाहिँ मुक्त भएका व्यक्ति, यो काम तृष्णाबाट मुक्त भएका व्यक्तिमा चाहिँ नथी शोक छ, शोक हुन्छ, शोक हुँदैन, भय पनि हुन्छ, भय पनि हुँदैन। अब तपाईहरुलाई चाहिँ बोल्नुस् बोल्नुस् भन्न भएन नि, अब बोल्नै खोज्नुहुन्न त के गर्ने त, अब सोद्धाखेरि बोल्नै खोज्नुहुन्न नि। तपाईहरुलाई चाहिँ मैले मित्र भावना राख्छु कि रे, तपाईँले चाहिँ मलाई दुश्मन भावना राख्नुहुन्छ भनौँ न नि, होइन त? हुन्छ, तपाईहरुको तर्फबाट जस्तो भावना राखे पनि हुन्छ, तर मेरो तर्फबाट तपाईहरुको के गर्ने हो, उपकार गर्ने हो। अब यहाँ कुनै आफन्ती पनि हुनुहुन्छ होला, कुनै आफन्ती पनि हुनुहुन्न। तर के छ त भन्दाखेरि संसार दुःख चक्रमा संसरण गर्दाखेरि तपाईँ हाम्रो चाहिँ मातापिता दाजुभाइ दिदीबहिनी नपरेका यहाँ कोही पनि छ त? कोही पनि छैन। हो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो तर्फबाट तपाईँहरूको के गर्नुपर्छ, उपकार गर्ने ममा कर्तव्य छ कि छैन? तपाईँहरूको तर्फबाट चाहिँ जस्तो भावना राखे पनि राख्न सक्नुहुन्छ, तर मेरो तर्फबाट चाहिँ तपाईँहरूको उपकार गर्ने भन्ने एउटा भावना मात्रै हो नि। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को चाहिँ के आउँछ त भन्दाखेरि कामतो जायति शोको कामतो जायति भयं कामतो विपमुक्तस्स नत्थि शोको कुतो भयं। काम भन्ने कुराबाट काम वासनामा लागिसकेपछि कामको कारणले गर्दाखेरि के भएर आउँछ भन्दाखेरि शोक रे। काम वासनामा लिप्त भइन्छ नि, कामको कारणले गर्दा शोक, कामको कारणले गर्दा भय। काम त विपमुक्तस्स, कामबाट विपमुक्त भइसकेपछि चाहिँ नत्थि शोको नत्थि भय, कुतो भय, भय भन्ने कुरा पनि कहाँ हुन सक्छ र, सक्छ र? हो तिनी कुरालाई चाहिँ आज विशेष गरेर तपाईहरुलाई सम्झाउन पर्यो नि त। यो चाहिँ कसरी बनेर आयो भन्नुहुन्छ भने एक समयमा सम्मा सम्बुद्ध भगवान श्रावस्ती नगरमा विहार लिइराख्नु भएको समय थियो। त्यसरी विहार लिइरहेको समयमा एक दिन एउटा उपासकको छोराको देह अन्त भएर, देह अन्त भनेको मरेर भन्न खोजेको नि, देह अन्त भइसकेपछि सम्मा सम्बुद्ध भगवानसित ती उपासक जान्छन्। उपासक चाहिँ सम्मा सम्बुद्ध भगवानसित जाँदाखेरि सम्मा सम्बुद्ध भगवानले के गाथा देशना गर्नुहुन्छ? ऐ भनेको गाथालाई देशना गर्नुहुन्छ। उपासक प्रेमको कारणले, कामको कारणले गर्दा शोक हुन्छ, भय हुन्छ। तिनी नि शोक र भयले गइरहेका थिए नि, तर्पिरहेका थिए। शोक हुन्छ, भय हुन्छ। शोक र यो प्रिय र कामबाट मुक्त भएका व्यक्तिमा चाहिँ शोक पनि हुन्न, भय पनि हुँदैन भन्दाखेरि चाहिँ तिनले के भने त भन्दाखेरि प्रियको कारणले त राम्रो मात्रै हुन पर्ने हो, सम्मा सम्बुद्ध भगवानले यो देशना उल्टो गर्नुभयो भनेर उपासक उठेर गए। त्यस्ता पनि थिए। हेर्नुहोस् है, ज्ञानले भेट्छ त, मूर्खताले भेट्छ? उठेर गए कि गएनन्? उठेर गए। उठेर जाँदाखेरि त्यो कुरा चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ श्रावस्ती नगरमा आस्ते आस्ते एक कान दुई कान, एक कान दुई कान, एक कान दुई कान गर्दा गर्दै श्रावस्ती नगरमा सारा तिनी कुराहरू फिजेर गयो। फिजेर गयो कि गएन? फिजेर गइसकेपछि सबैले पनि यो हुन सक्दैन भन्नेमा थिए। अनि त्यो कुरा चाहिँ कोसित पुग्यो त भन्दाखेरि चाहिँ कौशल राजासित पुग्यो। कोसित पुग्यो? कौशल राजा त अब नि के हुन् त भन्दाखेरि चाहिँ श्रावस्ती नगरमा तिनी बस्थे नि त, उनको राजमहल श्रावस्ती नगरमा थियो। कौशल राजासँग पुगिसकेपछि कौशल राजाले पनि यो त हुन सक्दैन। कौशल राजाले चाहिँ जे कुराहरू चर्चा गर्न पर्यो भने मल्लिकासित गर्थे, मल्लिकासित गर्थे। मल्लिकाको चाहिँ ज्ञान कुत्तो, कौशल राजाको ज्ञान त्यति साह्रो कुत्ने थिएन। राजा त हुन् तर ज्ञान त्यति साह्रो कुत्ने थिएन। मल्लिकासित चर्चा गर्थे। मल्लिकासित चर्चा गर्दाखेरि आज भगवान्ले यसरी यसरी प्रियको कारणले, कामको कारणले गर्दाखेरि यसरी शोक हुन्छ, भय हुन्छ भन्नुभएको कुरा यो त हुन सक्दैन भन्दाखेरि भगवान्ले भन्नुभएको यो भन्दाखेरि मल्लिकाले सोध्छिन्, हो भगवान्ले भन्नुभएको, भगवान्ले भन्नुभएको हो भनेपर चाहिँ यो कुरा चाहिँ आवश्यक नै हुन सक्छ, नहुने कारण छैन। किन भन्दाखेरि भगवान्ले झुट वचन कहिले पनि कथन गर्नुहुन्न, कथन गर्नुहुन्न। हो त्यो कारणले गर्दाखेरि चाहिँ भगवान्ले बोल्नुभएको हो भनेर यो कुरा चाहिँ सही र साँचो नै हुनपर्दछ भनेर चाहिँ मल्लिकाले फेरि प्रतिवचन बोल्दाखेरि त्यहाँबाट कोसल राजा रिसाउँछन्। जहिले पनि आफ्नो गुरुलाई मात्रै तिमीले नाक थाप्छौ, मैले भनेका कुरा तिमीले कहिले पत्ताउँदैनौ, आफ्ना गुरुलाई मात्रै नाक थाप्ने तिमी मेरो छेउमा पनि मेरो समीप्यमा पनि एकैछिन पनि नबस, तिमी यहाँबाट गइहाल भनेर चाहिँ कौशल राजाले आफ्नो नजिकबाट मल्लिकालाई हटाउन पुग्छन्। अनि त्यसरी हटाइसकेपछि अब मल्लिका त अब ज्ञान थियो उनको, मल्लिका साधारण स्त्री होइनन्। त्यही भएर कसै कसैको के छ त भन्दाखेरि पुरुष मात्रै पण्डित बन्छन् कि चाहिँ गर्छन्, होइन। वास्तवमा पण्डितको लक्षणले सम्पन्न भएका जति सबै पण्डित हुन्, चाहे ब्यास लिउन् चाहे नलिउन्, चाहे प्याज खाउन् चाहे लसुन खाउन्, त्यसमा चाहिँ पण्डितको लक्षणले सम्पन्न छ भने त्यो व्यक्तिलाई चाहिँ पण्डित के भन्न सकिन्छ? पण्डित भन्न सकिन्छ कि सकिन्न? त्यही भएर भगवान्ले इत्थिपि, बोधिसत्वले भन्नुभएको कुरा, इत्थिपि पण्डितो होति तत्तत्त विचक्षणा रे, स्त्रीहरू पनि पण्डित हुन्छन् रे नि। तत्थ तत्थ विचक्षणा भनेको चाहिँ त्यो त्यो कुरामा विचार गर्न जान्ने स्त्रीहरू पनि पण्डित हुन्छन् नि। बाहुन मात्रै पण्डित हुनु भन्ने छैन नि, त्यो त लौकिकको एउटा पण्डित हो। पण्डित भनेको पण्डितका लक्षणहरूले सम्पन्न हुनुपर्दछ। पण्डित भनेको चाहिँ कायकर्म पनि शुद्ध हुन्छ, वचन कर्म पनि शुद्ध हुन्छ, मनोकर्म पनि शुद्ध हुन्छ, त्यो व्यक्तिलाई पण्डित भनिन्छ। मूर्ख भनेको कायकर्म पनि शुद्ध हुन्न, वचन कर्म पनि शुद्ध हुन्न, मनोकर्म पनि शुद्ध हुन्न, त्यो व्यक्तिलाई पण्डित भनिँदैन। के भनिन्छ? मूर्ख भनिन्छ। हो त्यसरी जान्न, पण्डितको लक्षण त्यसरी जान्न पर्दछ। के हो नभए पण्डित नि? पण्डित भनेको अर्थ नै थाहा छैन नि। ब्यास दिँदैमा पण्डित हुँदैन, हुँदैन। पण्डितको लक्षणले सम्पन्न हुन जरुरत छ नि। हो त पनि विशेष प्रकारले जान, जो होस्, जो व्यक्ति भए तापनि यिनी लक्षणले काय चरित्र शुद्ध छ, वचन चरित्र शुद्ध छ नि, मन चरित्रहरू शुद्ध छ भनेपछि त्यो व्यक्तिलाई के भनिन्छ? पण्डित भनिन्छ कि भनिँदैन? हो त्यसरी चाहिँ जान्न पर्छ कि पर्दैन? हो त्यसरी जान्न पर्छ। त्यही भएर मल्लिका पनि पण्डित थिइन्, ज्ञान तेजिलो थियो, जे कुरामा पनि विचार पुऱ्याएर गर्थिन्। अनि त्यो गर्दाखेरि चाहिँ नाल जङ्ग नाम गरेका एउटा ब्राह्मण थिए, मन्तरी ने। तिनी ब्राह्मणलाई मल्लिकाले बोलाएर सम्मा सम्बुद्ध भगवान्ले यो देशना के कारणले गर्नुभएको भन्ने कुरा चाहिँ यसो गरेर विचार गरेर आउन भनेर चाहिँ नाल जङ्ग नाम गरिएका ब्राह्मणलाई मल्लिकाले पठाइन्। पठाइन् कि पठाइनिन्? पठाइसकेपछि ती ब्राह्मणले पनि सम्मा सम्बुद्ध भगवान्लाई, भगवान् तपाईँले यसरी यसरी देशना गर्नुभएको हो भन्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले नि हो उपासक, मैले देशना गरेको, अनि त्यसको बारेमा चाहिँ मलाई विस्तारपूर्वक बताउनुहोस् न त भन्दाखेरि, हो उपासक, प्रियको कारणले चाहिँ शोक हुन्छ, प्रियको कारणले चाहिँ भय हुन्छ, प्रियको कारणले शोक हुन्छ, प्रियको कारणले भय हुन्छ, प्रियबाट मुक्त भएका व्यक्तिमा भय पनि हुन्न, शोक पनि हुन्न भनेर त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले के उदाहरण दिनुहुन्छ भन्दा, एक समयमा अरे श्रावस्ती नगरमा के भएको थियो त भन्दाखेरि आमा छोरी थिए। आमा छोरी मात्रै बस्थे एउटा घरमा। आमा छोरी मात्रै बस्दाखेरि एक दिन चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ आमाको देह अन्त भयो। आमाको देह के भयो? आमाको देह अन्त भइसकेपछि ती छोरीले चाहिँ अनि के गरिन् त भन्दाखेरि आमालाई दफन दाह संस्कार इत्यादिहरू गरेर भ्याइसकेपछि पनि के भयो त भन्दा आमाको बारेमा सोच्दा सोच्दै भय भएको होइन, शोक भएको होइन। त्यही भएर शोक परिदेव दुःख दोमनस ने यिनी कुराहरू भएर आउँछन्। शोक हुन्छ ने, शोक परिदेव, शोक मात्रै होइन रुन पनि पर्छ। हेर्नुहोस् है, छाती पिटेर रुनी पनि हुन्छन्। के को कारणले भएको भन्दा सबै मूल जरो यो कामको कारणले, प्रेमको कारणले। त्यो कारणले गर्दाखेरि यो शोक पनि हुन्छ, परिदेव रुन पर्छ, शोक परिदेव दुःख, शारीरिक दुःख पनि हुन्छ, दोमनस्य मनमा पनि दोमनस्यहरू उत्पन्न भएर आउँछन्। मनमा शान्त भनेको क्षणिक पनि बस्दैन। अनि उपायास, उपायास भनेको चाहिँ के हो त भन्दाखेरि जास्ती धेरै शोक हुन्छ। कतिसम्म शोक बनाउँछ?
रातभरि पनि सुत्न नसकिने गराइदिन्छ कि गराइदिन्न? सम्भवन्ती भन्दाखेरि चाहिँ यिनी कुराहरू चाहिँ के भएर आए भन्दाखेरि चाहिँ नि, किन यस्ता कुराहरू भएर आएको भन्दाखेरि चाहिँ सबै यो प्रेम र कामको कारणले। तर तपाईँ हामीहरू चाहिँ के हो त, मूर्ख हुँदाखेरि चाहिँ के भयो त भन्दा यो एकदम यसमा केही सार छ कि, सार छ कि, केही मिल्छ कि, केही हुने हो कि भनेर चाहिँ रात दिन यसमा दौडेर बसिराख्न परेको छ कि छैन? वास्तवमा यसमा कुनै सार छ त भन्दा छैन, होइन? अहिले हेर्नुहोस् न, अहिले यिनले उपासिकाले एक दिन मिलेका जति अहिले आमा छोरी भएर बसिएको छ। आमा छोरी भएर बसेको त एकैछिन पाहुनाको रूपमा मात्रै हो, भोलि चाहिँ को पहिला जाने हो, को पहिला मर्ने हो भन्ने कुरा थाहा छैन। त्यो कारणले गर्दा एक दिन चाहिँ आवश्यक नै मर्न पर्छ भन्ने कुरा यदि यी उपासिकालाई थाहा थियो भने आमा मर्दा उनी रुन पर्ने कारण पनि थिएन, पग्लाउन पर्ने कारण पनि थिएन। अजम्बरी भनेको संसारमा कोही पनि छैन। त्यही भएर चाहिँ तपाईँ हामीले चाहिँ केलाई गर उतो गरेको त भन्दाखेरि हेतेङ स्याडजीले भनेको एउटा कुरा याद आउँछ न, ढकाढकामारो उजेनो या खानाको सरा असौ पलौटौ छिटौ भए अनितारा मसी रे असौ पलौटौ छिटौ एरी ठेराउ सोधे रे नि। हौडेले आफ्नो भुँडीमा के छ त? छिटो मात्र लिएर हिँड्नु भएको छ त, होइन? अनि घमन गर्ने जग्गा कहाँ छ अनि यो शरीरमा? खै बताउनुहोस् त, कहाँनिर यहाँनिर मैले घमन गर्छु भनेर बताउनुहोस् त। यो शरीरमा एक एक गरेर चिर्नुहोस् त। तर यस्तो शरीरलाई तपाईँ हामीले के गरेर बसिन्छ? तान्नेर घमन गरेर हो कि होइन? राग बढाएर प्रेम बढाएर बसिन्छ कि बसिँदैन? अलि यहाँ प्रियको कारणले गर्दाखेरि शोक र भय, यो शोक र भय भइरहेको छ नि, यसलाई प्रेम गरिन्छ नि होइन? हटाउन सकेको छैन। त्यसो कारणले गर्दाखेरि शोक हुन्छ कि हुन्न? त्यही भएर हेतै स्याडका कुरालाई याद गरिराख्न पर्दछ। खान्डाको छोरा असौ पलौटौ मैले भन्दिनँ, जान्नुभयो त्यति भएपछि। मैले भनेको होइन, कसले भन्नुभएको? हेतै स्याडो भन्ने त टाउजीका सबैलाई थाहा छ कि थाहा छैन? थाहा छ। हो त्यो कारणले गर्दाखेरि हेतै स्याडोले भन्नुभएको बहुत राम्रो कुरा हो नि, होइन? अनि यिनी उपासिकाले पनि फेरि उपासिकाकोतिर त उपासिकाले पनि आमा मर्दाखेरि आमाको बारेमा शोक परिदेव गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के हुन पुगिन् त भन्दाखेरि पग्ली भइन्। के भएर गइन्? हो त्यसरी पग्ली भएर गएको कारण चाहिँ हेर ब्राह्मण नालजङ्ग ब्राह्मण अरे प्रेमको कारणले गर्दाखेरि यस्तो कुराहरू हुन परेको, प्रेमको कारणले गर्दा यस्ता कुराहरू हुन परेको रे। कोही कोहीले चाहिँ पिताजी मरेर छोराछोरीहरू पग्ला हुन्छन्, कोही छोराछोरी मरेर आमा बाउहरू पग्ला हुन्छन्। पट्टाचारीको हेर्नुहोस् त जिन्दगी कस्तो भएको थियो। 6 जना आफ्नै फ्यामिलीमा आफ्नै परिवारमा एकै दिनमा 6 जनाको लास। त्यो कसले मागेको त? आफैले मागेर ल्याएको पहिला जन्ममा। यिनी 6 जना एकै दिन मरेको देख्न पाऊँ भनेर त्यसरी प्रार्थना गरेको कारणले गर्दाखेरि तिनले एकै दिनमा मरेको देख्न। तर त्यो चाहिँ ठक्क आएर ठोक्यो, फस्स फस्स पचया वेदना, वेदना भयो कि भएन? वेदना भइसकेपछि त त्यहाँबाट उता तान्निन पुगिन्छ कि पुगिन्न? तान्निन पुगिन्छ। तान्निन पुगेपछि पछि के आउँछ? शोक आउँछ, परिदेव, दुःख, दोमनस इत्यादिहरू सबै बनेर आउँछन् कि आउँदैनन्? जान्नाले कि नजान्नाले? नजान्नाले यिनी कुराहरू भएर आएका हुन् कि होइनन्? कोही कोही आमाहरू छोरा मरेर, कोही कोही पिताजीहरू आफ्ना छोरी छोरा मरेर पग्लाउन पुग्छन् कि पुग्दैनन्? तपाईँ हामीले पो नदेखेको त छन् कि छैनन् संसारमा? छन्। हो यसरी चाहिँ आफूले एक दिन त सबै नि सबै चाहिँ आफ्नो आफ्नो मार्ग लाग्ने हो भनेर यति जान्नेको छ भनेपछि चाहिँ त्यति साह्रो छोराछोरीमाथि, छोराछोरीलाई त्याग्नु भन्न खोजेको होइन, कर्तव्य चाहिँ गर्नु मातापिताको, तर नतान्निनु। धन सम्पत्ति नखोज्नु भनेको होइन, न्यायपूर्वक खोज्नु, तर त्यो धन सम्पत्तिमा नतान्निनु। नतान्निनको लागि सही विपश्यना ध्यान गर्नु, यो भन्न खोजेको कुरा हो, होइन? त्यही भएर सम्मा सम्बुद्ध भगवान्ले पनि हो यो उदाहरण दिइसकेपछि नालजङ्ग ब्राह्मण पनि के हुन्छन् भन्दाखेरि अति खुसी भएर यो कुरा चाहिँ मैले मल्लिकालाई गएर भनेर बताउँछु भनेर चाहिँ तिनी खुसी भएर सम्मा सम्बुद्ध भगवान्लाई चाहिँ वन्दना गरेर अनि मल्लिकालाई गएर तिनी कुराहरू सबै ब्राह्मणले भनेर बताइदिन्छन्। अब भनेर बताइदिइसकेपछि मल्लिकाको अब ज्ञान तेजिलो थियो, त्यति भएपछि तिनले बुझिन्। अनि बुझ्दा बित्तिकै चाहिँ अनि तिनले चाहिँ कोसित गइन् त कौशल राजाको समीपमा। कौशल राजा मल्लिकालाई लखड्दै पनि मल्लिका छेउमा आएनन् भने बस्न पनि सक्ने थिएनन्। किन भन्दा उनको ज्ञान त्यति कुद्ने थिएन नि त मल्लिका। अनि छेउमा आइसकेपछि अनि मल्लिकाले सोध्छिन्, महाराज तपाईँले वजिरी कुमारी, उहाँकी छोरी वजिरी कुमारीलाई चाहिँ तपाईँले कतिको प्रेम गर्नुहुन्छ नि भन्दा, ओहो के भने कि तिमीले, मेरी छोरी हो त मैले साह्रै प्रेम गर्छु नि। त्यसो भए ठिकै छ नि महाराज, मैले फेरि अर्को सोध्छु, यदि तपाईँको वजिरी कुमारी चाहिँ केही कुछ तलमाथि भयो भनेपछि चाहिँ तपाईँलाई कस्तो हुन्छ? ए शोक हुन्छ नि, पिर हुन्छ नि, भय हुन्छ नि भन्दा, भगवान्ले हो त्यही कुरालाई भनेर, हो त्यही कुरालाई जानेर नै भन्नुभएको नि महाराज भनिदिन्छन् उनले। एक एक सम्झाउँदै गइछिन् तिनले, हेर्नुहोस् है। अनि वासव खत्तिया, वासव खत्तिया भनेकी कुमारी, उसकै छोरी हो कौशल राजाको। वासव खतियालाई तपाईँले कतिको प्रेम गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ भन्दा, साह्रै माया लाग्छ नि, ऊ नभए त म बस्नै त सक्दिनँ, मेरो छोरी बहुत प्रिय छोरी हो। अनि हो त्यो मायाले गर्दाखेरि यदि छोरी चाहिँ तलमाथि भइहालिछिन् भनेपछि चाहिँ नि शोक हुन्न तपाईँलाई भन्दा हुन्छ, भय हुन्न हुन्छ, रुन पर्नेहरू हुन्न हुन्छ, यो चाहिँ प्रियको कारणले नै होइन महाराज भन्दा हो नि बल्ल। हेर्नुहोस् है बल्ल। तर यस्ता कुराहरू चाहिँ दन्ते कथा चाहिँ होइनन्, ज्ञानका कुरा हुन्, सुन्न त अलिक अप्ठ्यारो नै होला। मातापिताहरूले चाहिँ किन भन्दाखेरि दन्ते कथामा धेरै चरण गरेर आउनुभएको छ, दन्ते कथामा। त्यो कारणले गर्दा ज्ञानका कुरामा चाहिँ अलिकति होस लगाएर गौरवपूर्वक धर्मलाई गौरव राखेर सुन्न जरुरत छ। जरुरत छ कि छैन? जरुरत छ। छ भन्नुहोस् नभन्नुहोस्, या सुनिदिएर चाहिँ लिएर जानुहोस् के अरे, त्यति हो नि। तपाईँहरूलाई सोध्न थाल्यो भने म मात्रै थाक्छु, त्यही भएर सोध्न छोडेछु अहिले, हो कि होइन? झन् कम्ती हुँदै गयो कि गएन? अनि हो त्यसरी भन्दाखेरि चाहिँ अनि फेरि अर्को सोध्छिन्, विट डुप नाम गरेका छोरालाई, विट डुप नाम गरिएका सेनापतिलाई तपाईँले प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा गर्छु नि, त्यो त मेरो दाहिने हात पो हो त। हेर्नुहोस् है, यदि विट डुप चाहिँ केही कुछ तलमाथि भयो भने तपाईँमा शोक हुन्न भन्दाखेरि हुन्छ नि, भय हुन्न हुन्छ नि। हो त्यही कुरालाई जानेर सम्मा सम्बुद्ध भगवान्ले पियतो जायति शोको, प्रियको कारणले गर्दाखेरि शोक हुन्छ भनेर भन्नुभएको। अनि अर्को कुरा, तपाईँले मलाई कतिको प्रेम गर्नुहुन्छ अरे मल्लिकाले। कहिले कता विवाह गर्नुभएकाले सोध्नुभएका छ होला नि आफ्नै पतिलाई पनि त्यसरी। नल्याउने जरी मात्रै हो आकाशको तारा झार्ने, ल्याइसकेपछि बङ्गारा झारिदिन्छन्, ख्याल गर्नुहोस्, हो कि होइन? त्यो एकैछिनको क्षणिक कुरालाई मात्रै सोच्छन् नि मान्छेहरूले नि। यो क्षणिक कुरालाई एकैछिनको त्यो क्षणिक कुरालाई सोच्छन्, त्यहाँबाट पछि आउने दुःखलाई टाकटुकै भुल्दैका हुन्छन्। अनि त्यही कारण मायाको बारेमा पग्ला भए कस्ता चाहिँ मान्छेहरू छन्, त्यस्तो गुए किरोमा पनि गएर पग्ला हुने नि, हो कि होइन? त्यस्तो चिजमा गएर पग्ला हुने मान्छे कस्ता चाहिँ होलान्? अब मैले राखेको भए पो मलाई थाहा होस् त नि, हो कि होइन? मलाई त तिनी कुराको केही अनुभव पनि छैन। कोही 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 पग्ला भए ऊको कारणले गर्दाखेरि त्यही कोही भयो सही नारे भयो भन्छन्, होइन के भएको होला तिनलाई भन्छ नि, होइन? त्यस्तो कुरामा पनि त्यस्ता कुराहरू हुन्छन् र हुन्छन् र हुन सक्छ। तपाईँहरूलाई सोध्न पऱ्यो, मलाई त थाहा छैन। अब तपाईँहरूले जस्तो मादल बजाउँछ म त्यस्तै त नाच्ने त होला, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि दुःख छ कि छैन? असौ पलौटौ छिटोमा गएर तान्निएर नि शोक हुने, अनि गाँचामा त्यहाँ कोही बनेछ, गाना गाएछ, त्यो चाहिँ सबै के कारणले भएर आएको त भन्दा सबै प्रियले हो कि होइन? दुःख छ कि छैन? त्यस्ता कुरामा पनि कस्तो तान्निन पुगेका हुन् नि, एकैछिनको सुखलाई देखेर। त्यसको अझै उता दुःखलाई सोच्दै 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 जानुहोस् त, अहिले भर्खरै शिलावती लगाउने इच्छा भइहाल्छ तपाईँहरू नि, भिक्षु लगाउने इच्छा भइहाल्छ। किन भन्दाखेरि त्यसको पछि सबै दुःख मात्रै छ नि।
यो पञ्चखण्डलाई त यहाँ कति दुःख भइरहेछ नि। अनि अर्को विवाह गरौँ 10 खण्ड, छोरो एउटा जन्म्यो 15 खण्ड, हेर्नुहोस् है। अनि अर्को छोरी जन्मिन् 20 खण्ड, छोरी जन्मिन् त 1000वटा गाई जन्म्यो भनेर जाने हुन्छ घरमा नि। अब त्यो छोरोको लागि कति टेन्सन लिनुपर्छ आमा बाउले, भ भ भ भ, त्यस्तो टेन्सनमा त नपर्ने नि, होइन? अनि अन्तिममा त के हुन्छ त भन्दाखेरि केहीको पनि सार छैन, त्यहाँबाट जिन्दगीको गोठालो नि, बिहान उठेछ गोठालो, दिउँसो गोठालो, बेलुका पनि गोठालो, जिन्दगीभरिको गोठालो। पाइयो केही भन्दा पाइयो शोक र भय। त्यो चाहिँ तपाईँहरूलाई विशेष प्रकारको उपहार लेसन पाउनुभयो कि पाउनु भएन? पाइयो। हो त्यो कारणले गर्दाखेरि चाहिँ प्रियको कारणले गर्दा सबै। अहिले हेर्नुहोस्, उसले सोध्न थालिन्, तपाईँले मलाई कतिको प्रेम गर्नुहुन्छ? ओहो त्यसरी नभन न, साह्रै प्रेम गर्छु नि प्रिय। त्यस्तै होला नि, मलाई त थाहा छैन नि, होइन त? अनि त्यसरी भन्दाखेरि मल्लिका फुरुक्क, हो कि होइन? मल्लिका फुरुक्क पर्छिन्, यदि म तलमाथि भयो भने, ओहो त्यसो नभन न, तिमी तलमाथि भयो भने त मलाई बर्बाद हुन्छ नि। आउँछ कि आउँदैन? म यस्तो तलमाथि भयो भने तपाईँलाई शोक हुन्छ कि हुन्न? हुन्छ नि प्रिय। भय हुन्छ कि हुन्न? हुन्छ नि प्रिय। हेर्नुहोस् है, त्यसरी भन्छन्, त्यसरी त भन्छन् होला, मलाई त थाहा छैन के अरे नि। त्यहाँ चाहिँ कौशल राजाले त्यसरी भनेको त आउँदैन के अरे। कोही कुरामा त आफूले पनि विचार गर्नु पर्यो नि, होइन त? त्यहाँ तपाईँहरूलाई चाहिँ यहाँ दोस्ती राख्ने कुरा सिकाएको होइन कि शोक र भय हुन्छ भन्ने कुरा भनेर बताएको हो कि होइन? दुःख छ कि छैन संसारमा? तर त्यो दुःखमा किन रमाउनु भएको थाहा छ? थाहा छ? सोहेरे भएर, तान्निएर होइन, तान्नेर हो नि, तान्नेर त्यस्तो भएको कुरा हो नि, होइन त? हो त्यसरी जान्न पर्दछ। अनि त्यसरी भन्दाखेरि अनि फेरि अर्को के सोचिन् त मल्लिकाले भन्दाखेरि, यदि रे तपाईँको यो देश केही कुछ तलमाथि भयो, केही कुछ तपाईँका प्रजाहरूलाई कसैले यति छोए भने पार तपाईँलाई कस्तो हुन्छ भन्दा, त्यसो नभन, यिनी प्रजाहरूले मलाई नि प्रजाहरूले दिएको छन् र नि तिमी हामीले खान पाइएको छ, प्रजालाई त छुन कहाँ दिन्छु र मैले? प्रजालाई छोयो भने तपाईँलाई शोक हुन्न हुन्छ, भय हुन्न हुन्छ। हो त्यो कारणले गर्दा सम्मा सम्बुद्ध भगवान्ले पियतो जायति शोको भन्नुभएको भव भव मल्लिका, यति भएपछि मैले बुझेँ, बल्ल बुझेँ तिमीले। अहिले त अलिअलि बुझ्दै थिएँ, अहिले बुझेँ। त्यतिसम्म उनको दिमाग के थियो त भन्दा बोधो थियो। बाख्राको शिकार, बाख्राको तरकारी भने एउटै बाख्रा सिँगै भ्याउँथ्यो अरे एकै छाकमा, त्यसरी खान्थे, हन्तकारी थिए कौशल राजा, तप्पी तप्पी चामल भ्याउँथे नि, आफूले 15 चम्ची भ्याइन्न नि, अनि हो त्यसरी भ्याउँथे। हो त्यो कारणले गर्दाखेरि चाहिँ कौशल राजा कस्ता थिए त भन्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले कहिले कता देशना गर्दै हुनुहुन्छ भने नि भगवान्को अगाडि गएर झुल्थे यसरी, झुल हात्ती झुल नि, त्यस्ता थिए तिनी। तर यिनी मरेर चाहिँ कहाँ पुगे भन्ने प्रमाण चाहिँ पिटकमा आउँदैन। कहाँ पुगे पुगे मल्लिका चाहिँ कहाँ पुगिन् भन्ने प्रमाण आउँछ, यो कौशल राजाको चाहिँ मरेर कहाँ पुगे भन्ने प्रमाण आउँदैन। र त्यही कारणले यो कौशल राजाको अन्तिममा पनि कुत्ताको मरण भएको हो, कुत्ताको जस्तो मरण, खोइलो त्यही द्वारे नि, त्यस्तो भएका। तर यिनी मरेर कहाँ पुगे भन्ने चाहिँ प्रमाण छैन, मल्लिकाको चाहिँ छ। मल्लिकाले चाहिँ अलिकति ठगेको कारणले 7 दिन नरक, नरक भएपछि त्यहाँबाट सुगति हो, त्यसरी चाहिँ प्रमाण आउँछ भयो। तर कौशल राजाको चाहिँ आउँदैन। हेर्नुहोस् है, त्यहाँबाट कौशल राजाले के गर्छन् त भन्दाखेरि त्यसो भए मलाई पानी ल्याउ त भनेर मुखलाई आचमन गर्छन्। आचमन गरिसकेपछि सम्मा सम्बुद्ध भगवान भएकोतिर के गर्छन् त भन्दाखेरि नमो तस्स गाथाद्वारा 3 पाली वन्दना गर्छन्। यो सज्जनहरूले पहिलेदेखि वन्दना गरेर आएको नमो तस्स महागाथा, मन्त्र भनेको होइन, भगवान्लाई वन्दना गर्ने गाथा हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि अब सम्मा सम्बुद्ध भगवान्लाई 3 पाली वन्दना गर्नुहोस् न त। नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
सम्मा सम्बुद्ध भगवानलाई कौशल राजाले त्यसरी वन्दना गर्छन् कि गर्दैनन्? गर्छन्। बल्ल भगवानले भन्नुभएको कुरा त ठिक रहेछ नि, भगवानले सही कुरालाई मात्रै कथन गर्नुहुँदो रहेछ नि, मैले आज बुझेँ। त्यही भएर सम्मा सम्बुद्ध भगवानलाई सम्मा सम्बुद्ध भगवान भएकोतिर उनले टक्क मुखलाई आचमन गरेर अनि त्यहाँबाट घोडा टेकेर सम्मा सम्बुद्ध भगवानलाई वन्दना गर्छन्। वन्दना गर्छन् कि गर्दैनन्? हो त्यो कारणले गर्दा सम्मा सम्बुद्ध भगवानले देशना गर्नुभएको कुरा चाहिँ फाल्टु कुरा हो त। त्यही भएर पियतो जायति शोको पियतो जायति भयम पियतो विपमुत्तस्स नत्थि शोको कुतो भयम। पियतो प्रियको कारणले गर्दाखेरि जायति शोको शोकहरू भएर आउँछ, पियतो जायति भयम प्रियको कारणले गर्दाखेरि भय भएर आउँछ, पियतो विपमुत्तस्स प्रेम प्रियबाट मुक्त भएका व्यक्तिलाई चाहिँ नत्थि शोको शोक भनेको कुरा नत्थि छैन, कुतो भयम भय भनेको कुरा पनि छैन। त्यही भएर प्रियको कारणले के हुन्छ? प्रियको कारणले के हुन्छ? प्रियबाट मुक्त भएका व्यक्तिमा चाहिँ शोक पनि, याद गर्नुहोस् न, प्रियको कारणले के हुन्छ? प्रियको कारण प्रियबाट मुक्त भएकालाई चाहिँ शोक पनि हुँदैन, भय पनि हुँदैन। अब आमा बाउको कोही छोरीमा तान्नेको छन् भने छोरीले केही कुछ तलमाथि भयो भने पर आमा बाउलाई शोक हुन्छ कि हुन्न? छोराछोरीहरू पुरा आमा बाउमा एकदम तान्नेका छन्, संयोजन भन्छ नि, ताइयोजे, सङ्ग घरिघरि योजन जोडिराख्नुलाई ताइयोजे भन्छ, साङ्ली जोडे जस्तो, त्योभन्दा पनि अझै बलियो हुन्छ अरे है। हो त्यसरी आफूले चाहिँ संयोजन गरिरहेको, सङ्ग भनेको घरिघरि, योजन भनेको जोड्नु, ताइयोजे भन्छ। हो त्यसरी चाहिँ संयोजन भइराख्दाखेरि चाहिँ अनि के हुन्छ त भन्दाखेरि शोक, परिदेव, दुःख, दोमनस, उपायास सब भवन्ति, तिनी कुराहरू भएर आउँछन् कि आउँदैनन्? सबै प्रियको कारणले होइन त। हो त्यसरी चाहिँ याद गर्न पर्यो कि परेन? अर्को कुरा सम्मा सम्बुद्ध भगवानले चाहिँ दिग्घ निकायमा देशना गर्नुभएको कुरालाई लिएर अर्थकथा गुरु आचार्यहरूले देशना अर्थकथामा आएको कुरालाई म लिएर यो तन्हाबाट लिएर चाहिँ तपाईँलाई अलिकति बुझाउँदै जान पर्यो नि, बुझाउँदै जान पर्यो नि अब तपाईँहरूलाई नि। त्यसमा चाहिँ के छ त भन्दाखेरि तन्हम पटिच्च परियोसना अरे। तन्हम पटिच्च, यो काला पनि पुग्दैनन् के अरे, अरू नै बताउनु पर्यो नि। तन्हम भनेको तृष्णालाई पटिच्च तानिएर परियोसना, परियोसना गरिन्छ अरे। राम्रोसित सुन्नुहोस् ल। तन्हा भनेको तन्हामा तानिएर, परियोसना भनेको चाहिँ तन्हा भनिएको तानिएको कुरा होइन। तन्हामा तानिसकेपछि चाहिँ अनि के गर्न थालिन्छ न, परियसना अरे, खोज्न थालिन्छ अरे। अब पाउनेको इच्छा भयो, पाएको इच्छा भइसकेपछि त्यो धन सम्पत्तिमा तानियो, अनि तानिँदाखेरि खोज्न थालिन्छ। खोज्दाखेरि कसरी खोजिन्छ त तपाईँ हामीले भन्दा परियसना भनेको खोज्ने। विशेष ध्यान दिएर सुन्नुहोस् होला यो कुरामा ल। दन्ते कथा होइन नि त, अल्छी लाग्न पनि सक्ला, दन्ते कथा होइन। अनि त्यहाँबाट परियसना कसरी गरिन्छ त परियसना भन्दाखेरि चाहिँ घाम लागेछ, घाम चड्केको छ भनेर पनि खोज्न छोडिन्न, पानी आएको छ भनेर पनि खोज्न छोडिन्न, बिहानै छ जाडो छ भनेर पनि खोज्न छोडिँदैन, बिमारी भयो भने पर पनि तृष्णाले गर्दाखेरि चाहिँ खोज्न छोडिँदैन। हो त्यो कारणले तानिएपछि तृष्णाको कारणले गर्दाखेरि परियसना भन्ने चाहिँ नि धन सम्पत्ति खोज्नमा धुमधाम तरिकाले लागिन्छ कि लागिँदैन? त्यही भएर तृष्णाको कारणले के गरिन्छ? खोजिन्छ। तृष्णाको कारणले के? तृष्णा भनेको लोभ नि, काम, छन्द, काम राग भने पनि हुन्छ कि हुन्न? हो त काम राग हो त तन्हाको कारणले गर्दाखेरि खोज्न लागिन्छ कि लागिन्न? अनि यो खोज्दाखेरि जाडो भनिँदैन, गरम भनिँदैन, बिहान भनिँदैन, बेलुका भनिँदैन, राति भनिँदैन, नसुती नसुती भए पनि धन सम्पत्तिको लागि भनेर चाहिँ एक नाश तत्त्व ध्यान सबै त्यसमा लागेर चाहिँ खोज्न थालिन्छ कि थालिँदैन? त्यही भएर तन्हम पटिच्च, तन्हाको कारणले गर्दाखेरि चाहिँ रे के हुन्छ भन्दा परियसना खोज्न थालिन्छ कि थालिँदैन? अनि त्यतिखेर चाहिँ म वृद्ध भएँ, म सानै छु, म ठुलै छु भन्ने कुरा आउँदैन। आउँछ त? के को कारणले गर्दाखेरि हो? तन्हा तृष्णाको कारणले गर्दा हो कि होइन? हो त तृष्णाको कारणले गर्दा खोज्न थाल्यो कि थाल्दैन? थाल्यो रे। परियेसनम पटिच्च लाभो रे। फेरि अर्को चाहिँ अलिकति लामो छ यो। परियेसनम पटिच्च लाभो भनेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ यो परियेसन भन्दा खोज्दाखेरि चाहिँ अनि लाभ उत्पन्न हुन्छ कि हुन्न? लाभ, आफूले इच्छा गरेका लाभहरू, आफूले इच्छा गरेका धन सम्पत्तिहरू प्राप्त हुन्छ कि हुन्न? धन सम्पत्तिहरू प्राप्त हुन्छ नि। के को कारणले हो त भन्दाखेरि चाहिँ यो परियेसना गरिसकेपछि लाभ भनेको कुरा उत्पन्न हुन्छ, प्राप्त गरिन्छ कि गरिँदैन? गरिन्छ अरे, गरिँदैन त? हेर्नुहोस् न यहाँ पटिच नि तृष्णाको कारणले गर्दाखेरि खोज्यो, खोजेको कारणले गर्दाखेरि पाइयो, पाइयो कि पाइएन? लाभम पटिच्च विनिश्चयो रे। लाभम पटिच्च विनिश्चयो भनेको चाहिँ लाभको कारणले गर्दाखेरि अब त पाइयो नि अब धन सम्पत्ति। हेर्नुहोस् है, आज के पाइयो भन्दा आज 5000 पाइयो, दिसभरि गर्दा उपमा राखिदिउँ। 5000 पाएपछि यो 1000लाई मैले के गर्छु, निर्णय गर्न थाल्यो रे। निश्चय भनेको निश्चय निर्णय गर्न थाल्यो। हेर्नुहोस् है, त्यसको मात्रै तर्क वितर्क चलिरहेको छ। यो 1000 मैले छोरालाई के गरिदिन्छु, छोरीलाई मैले 2000को के गरिदिन्छु, 3000को मैले के लिएर आउँछु, यो 3000को के लिएर आएर मैले कसरी लिन्छु, कसरी खान्छु इत्यादि भनेर चाहिँ त्यसमा निर्णय गर्न थालिन्छ कि थालिन्न? सौम्फ्या छारा भनेको टना चाउ साफुइरे साफुइरो यारे यारो यालारे पिसिरे बमा सोम्फ्या छारे लु सुरु। कुरो बुझ्नुभयो? अनि हो त्यसरी निर्णय गरिन्छ कि गरिँदैन? निर्णय गरिन्छ। निर्णय गर्दाखेरि कसरी गरिन्छ त भन्दाखेरि नि इदम इट्ठम रे, यो कुरो त राम्रो छ रे। हेर्नुहोस् है, इदम अनिट्ठम रे, यो चाहिँ राम्रो छैन आफूले लिएर आएको धन सम्पत्तिमा नि। इट्ठम नि इदम इट्ठम, यो चाहिँ उत्तम छ। इदम अनिट्ठम, यो चाहिँ उत्तम छैन। हो त्यसरी इदम सुन्दरम, यो चाहिँ अति सुन्दर छ। इदम नसुन्दरम, यो चाहिँ सुन्दर छैन रे नि। अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि एतके रूपम, यिनीहरू चाहिँ रूपको लागि रे। अब भिडियो किनेर ल्याउनु भएको रूपको लागि होइन, हेर्नको लागि होइन, आँखालाई चारो खिलाउनको लागि होइन। यो चाहिँ आँखाको लागि, यो चाहिँ कानको लागि, यो चाहिँ जिउरोको लागि, यो चाहिँ शरीरको लागि भनेर चाहिँ लिएर आएको धन सम्पत्तिमा चाहिँ एक एक विनिश्चय गर्न थालिन्छ कि थालिँदैन? हो त्यो बेलामा खुत्रुकै भएर मरियो भने कहाँ पुगिन्छ होला नि? त्यही भएर भगवान्ले होसमा बस्नु भन्नुभएको होइन, होसमा नखोज्नु भनेको होइन है। मैले नखोज्नु भनेको छैन, तर यो कारणले यो हुन्छ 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 आवश्यक। यहाँनिर हुन्न भनेका व्यक्ति हुनुहुन्छ, भगवान्ले भनेको यहाँ गल्ती छन्? विचार गरेर भन्नुहोस् त। हो नि, तृष्णाको कारणले गर्दा खोज्न थाल्यो धुमधाम तरिकाले। हेर्नुहोस् है, घाम भनिन्न, पानी भनिन्न, जाडो भनिन्न, राति भनिन्न, बिहान भनिन्न। हेर्नुहोस् है, खोज्न थाल्यो कि थाल्दैन? तृष्णाको कारणले गर्दाखेरि खोज्न थाल्यो। अनि खोज्दाखेरि लाभ भनेको उपलब्ध भयो, पाइयो। हेर्नुहोस् है, अनि पाइसकेपछि त्यसलाई के गर्न थाल्यो भन्दा निर्णय गर्न थाल्यो। फेरि यति पैसा मिल्यो, यति पैसा छोराको विवाहको लागि, छोरीको विवाहको लागि इत्यादि बाबाआमाले निर्णय गर्न थाल्छन् कि थाल्दैनन्? हो त निर्णय हुन थाल्यो कि थालेन? यिनी यिनी कुरा चाहिँ मेरो रूप आँखाको लागि, यिनी यिनी कुरा चाहिँ मेरो कानको लागि, शब्द सुन्नको लागि, यिनी यिनी कुरा चाहिँ मेरो यहाँ खानको लागि, स्वाद लिनको लागि, शरीरको लागि इत्यादि भनेर चाहिँ अनि शरीरको लागि भनेर अब लाभहरू प्राप्त भइसकेपछि त निर्णय गरिन्छ, सोफाको छैन भने सोफाको किन्न हो नि, यो शरीरको लागि हो नि। हो त्यसरी निर्णय गर्न थालिन्छ कि थालिन्न? त्यही भएर तृष्णाको कारणले गर्दाखेरि खोजिन्छ, खोजेसी पाइन्छ, पाइएसी निर्णय गरिन्छ। निर्णय गर्यो कि गरेन? निर्णय गर्यो कि गरेन? त्यही भएर निर्णय गरिन्छ नि। विनिश्चयम पटिच्च छन्दरागो रे। विनिश्चय पटिच्च छन्दरागो भनेको चाहिँ के हो त भन्दाखेरि निर्णय गरिसकेपछि चाहिँ के भएर आउँछ त भन्दाखेरि सानो लोभ र ठुलो लोभ बढेर आउँछ रे। छन्दरागो भनेको चाहिँ सानो लोभ र ठुलो लोभ, लोभ भएर आउँछ कि आउँदैन? अनि त्यहाँबाट के आउँछ? छन्द रागम पटिच्च अज्जोसानम। छन्द रागम पटिच्च अज्जोसानम भनेको कुरा चाहिँ जब त्यसमा आफूले लिएर आएको धन सम्पत्तिमा नि अनि त्यहाँबाट सानो छन्द ठुलो राग पनि उत्पन्न भएर आयो कि आएन? आइसकेपछि अनि त्यो कुरामा चाहिँ आफूले चाहिँ पुरा नि त्यो कुरामा आफू डुब्न थालिन्छ कि थालिँदैन? त्यो धन सम्पत्तिमा अझ सानो भनेको चाहिँ यो धन सम्पत्तिमा डुबिन्छ। हेर्नुहोस् है, तृष्णा सानो छन्द र ठुलो लोभ भइसकेपछि अनि हो त्यो कुरामा चाहिँ आफू चुर्लुम्म डुब्न थालिन्छ। डुब्यो भने पनि हुन्छ कि हुँदैन? त्यसरी डुबिसकेपछि अझ सानम पटिच्च नि, अझ सानम पटिच्च नि परिभोगो रे। अधो जानम पटिच्च परिभोगो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो पाइसकेपछि त्यसमा डुब्यो, अनि डुबिसकेपछि चाहिँ तिनी धन सम्पत्तिलाई चाहिँ भोग्न थालिन्छ कि थालिँदैन? भोग गर्न थालिन्छ कि थालिँदैन? थालिन्छ। हेर्नुहोस् त, तपाईँ हामीले खोजेका कुरा हो नि, तृष्णाको कारणले गर्दा खोजिन्छ। खोज्यो कि खोज्दैन? खोजेर यत्तिकैमा अडिन त, अनि प्राप्त हुन्छ कि हुन्न? प्राप्त भइसकेपछि निर्णय गर्न थालिन्छ कि थालिँदैन? निर्णय गरिसकेपछि छन्द राग हुन्छ कि हुन्न? छन्द राग भइसकेपछि त्यसमा चाहिँ पुरा डुब्न थालिन्छ कि थालिँदैन? डुब्न थालिन्छ। डुबिसकेपछि चाहिँ अनि त्यसलाई भोग गर्न थालिन्छ कि थालिँदैन? यो चाहिँ कति मिठो, त्यो चाहिँ कति मिठो इत्यादि भन्दै, यो चाहिँ कति राम्रो, त्यो चाहिँ कति राम्रो भन्दै इत्यादि भोग गर्न थालिन्छ कि थालिँदैन? थालिन्छ। यहाँनिर हेर्नुहोस् त, सबै राग र तृष्णा मात्रै भएको छ कि छैन? काम र राग मात्रै भएको छ कि छैन? आफूले खोजेर ल्याएको एउटा सानो फाना किनेर ल्याउँदा त कति निर्णय गर्न थाल्नुहुन्छ, मैले यो फानालाई कौनो पार्टीमा लगाउँछु भनेर। एउटा जाबो फानालाई, यो कपडालाई मैले कौनो पार्टीमा लगाउँछु त्यसको लागि भनेर बिरोमा राखेको, छोरा यो चाहिँ दसैँमा लगाउनु, यो चाहिँ दिवालीमा लगाउनु, यो जुत्तालाई चाहिँ छोरा तिमी राति घुम्दा लगाउनु, छोरा यो फानालाई चाहिँ तिमीले बिहानको समयमा लगाउनु। हेर्नुहोस् त कति निर्णय गर्न थालिन्छ। छोरा तिम्रा कपडाहरू पुराना भइसकेका छन्, फेरि राम्रा कपडा, अब हेर्नुहोस् है, लागेको लागे सिर्फ त्यसको लागि मात्रै के छ त भन्दाखेरि शोकमा मात्रै परिरहेको छ, होइन त? आफूभन्दा अरूको फेरि राम्रो देख्यो भने तिमीले कहिले किने किनी त्यहाँ कति राम्रो त आउँछ कि आउन्न? ए लालाई टाटो आउँछ कि आउँदैन? बेगाने वेराले आउँछ कि आउँदैन? धेरै जस्तो त उपासिकाहरूमा आउँछ जस्तो छ, त्यही भएर धेरै हाँसे नि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ कहाँबाट ल्यायो कि के गरेर ल्यायो कि भन्ने कुराहरू आउँछ कि आउँदैन? अनि भोगम पटिच्च मत्सर्यम रे, भोग पटिच्च मत्सर्यम भनेको चाहिँ मत्सर्यहरू बढेर आउँछ। हेर्नुहोस् है, अनि त्यो कुरालाई चाहिँ के गरिन्छ त भन्दाखेरि आफूमा यिनी सम्पत्तिहरू छन् भनिसकेपछि त्यो कुरामा तानिएर चाहिँ मत्सर्य अरे। मत्सर्य भनेको कुरा चाहिँ के हो? यो चाहिँ दिन हुन्न कसैलाई, कति दुःखले ल्याएको मैले भनेर बिरोभित्र खाँच्न थालिन्छ। मत्सर्य बढेर आयो कि आएन? त्यो घरका व्यक्ति त्यस्ता मत्सर्य मऱ्यो भने त त्यो घरमा त हल्ला हुन्छ होला राति भएपछि नि। मत्सर्य भयो कि भएन? मत्सर्य भयो। मत्सर्य भइसकेपछि मत्सर्यम पटिच्च, मत्सर्यम पटिच्च आरक्षो रे। मत्सर्यको कारणले गर्दा चाहिँ के गर्न थाल्यो त भन्दाखेरि आरक्ष, सुरक्षा गरेर राख्न थाल्यो अरे। सुरक्षा गरेर राख्न थाल्यो कि थालेन? अब सुरक्षा गर्न पर्यो नि, पाइसकेपछि त मिखान्तितामा त हाल्नै त पर्यो। अब मत्सर्यको कारणले कसैले लान्छन् कि कसैले देख्छन् कि भनेर मिखान्तिता चाहियो कि चाहिएन? आगोले नजल्नको लागि भनेर त्यहाँ धन सम्पत्ति राख्ने चाहियो कि चाहिएन? अल्लो त्यस्तो दुःखमा नि बस्नुभएकै हो नि तपाईँहरू। म त डर लाग्यो, बस्दिनँ भयो अब भन्तेबाट कहिले पनि निस्किन्न म त, यस्तो डर लाग्दो छ नि। हेर्नुहोस् त, छन्द र राग बाबा यस्तरी ल्वान लागेर बस्दा रहेछन्, खुत्रुको भयो भने त बर्बाद रहेछ नि। अल्लुलुलुलुलु नि, त्यस्तामा कस्तो रमाउनु भएको नि, दिमाग त भएको चलाउन नजानेर, चलाउन नजानेर यिनी कुराहरू भएर आएका होइनन्। मत्सर्यको कारणले हेर्नुहोस् त, कसैलाई दिन नखोज्ने कारण भएर हेर्नुहोस् त, लाभको कारणले गर्दा मत्सर्य बढेर आयो। राम्रो राम्रो लुकाएर राखो, नराम्रो ठ्याक्क बताएर यति हो छैन खास, आउँछ कि आउँदैन? तैँले त निकै उतो हिजो कमाइस् रे नि यार, कहाँ हो नि यति हो, हे आउँछ कि आउँदैन? आउँछ।
हेर्नुहोस् त, मत्सर्य खतरा छ कि छैन? बाँटेर खान्छु भन्ने भावना टाकटुक हराएर जान्छ। त्यही भएर मै खाउँ मै लाउँ जगतको राजा पनि मै बनौँ, लेखनाथ पौडेलले रचना गरेका कवितामा छ नि, 10 क्लास 10 कक्षामा हो कि होइन थाहा छैन, के अरे पढेको त 6-7 वर्ष भइसक्यो, भुलिसकियो होला नि। मै खाउँ मै लाउँ जगतको राजा पनि मै बनौँ भन्ने कुरा मत्सर्यको कारण, म एक्लै सबै भएर त्यहाँ मत्सर्यको कारणले के गर्न थाल्यो? रक्षा गरेर राख्न थाल्यो कि थाल्दैन? अनि मन मान्दैन। हेर्नुहोस् है, मन मान्दैन। त्यहाँबाट के गर्छ त भन्दाखेरि अघि भर्खरै चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो अब मगौतिरमा हुन्छ यो कुरा चाहिँ, मैले अलिकति भनेर बताउँछु। हाम्रो टाउनजीतिर चाहिँ भाइमारा काम खास हुन्न नि त, मगौतिर, मगौमा सबैलाई भनेको होइन, सबै एक एक हुन्नन् नि। अनि त्यहाँबाट जब ट्विनका व्यक्तिहरूले सट्ट राम्रो पत्थर पाएर टक्क ल्याएर दिन्छन् महाजनलाई, हेर्नुहोस् है, अझै महाजनलाई दिइसकेपछि महाजनले यस्तो पत्थर पनि लिएर आएछौ भनेर ठ्याक्कै ट्याङ्कीमा फालिदिन्छ। अझै मैले चाहिँ एक्सन गरेर नबताएको नि, हो कि होइन? ठक्क लिन्छन् र ट्याङ्कीमा लगेर फाल्नु। हुन त दाजुभाइहरू मिलेर जो गरेका हुन् है, हेर्नुहोस् है, दाजुभाइका छोरछोरीलाई दिन्छु भन्ने भावना छैन, मत्सर्यले हो नि, हेर्नुहोस् है। अनि त्यहाँबाट ठक्क त्यस्तो गरो, अनि ट्याक्क खप्परमा हात राखो, ए सब भ्याचौ तिमीले बर्बाद भयो भन्नु तल झर्छ, हेर्नुहोस् है। अनि गरिसकेपछि लो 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 भन कति कति दिने हो भनेर ठ्याक्कै दाम पुरै घटाएर अलिअलि फाङ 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 पैसा दिइदिन्छन्। त्यहाँबाट तिनीहरू गए भनेपछि ठक्क माथि चढ्यो, त्यो पत्थरलाई निकालेर राम्रोसित डाम्मी लगा, राम्रो पत्थर हो, माल चाहिँ बहुत राम्रो हो। त्यो चाहिँ के कारणले भयो त भन्दाखेरि धेरै तान्ने कि तान्दैन? मैले एक्लै पाम मैले एक्लै खाम भन्ने मत्सर्यले ढाको कि ढाकेन? टक्क त्यो पत्थरलाई लिएर राम्ररी हेर्दा त भ्याइयो नि, खत्तम खालको रहेछ। खत्तम खालको छ कि छैन? खत्तम खालको छ। बिचरा ट्विनवालाहरू मोरन्जरी गर्नेहरू के भए? बिचराहरूलाई शोषण गरेर ल्याएको धन सम्पत्ति हो। हेर्नुहोस् है, एउटा व्यक्तिलाई शोषण गरेर ल्याएको धन सम्पत्ति, सबैलाई भनेको होइन, कोही कोहीमा त्यस्तो थियो भनेको, सबै त होइन नि, दयालु महाजनहरू पनि छन्, सबै त होइन। अनि हो त्यसरी लिएर आइसकेपछि त्यो पत्थरलाई चाहिँ अनि अब टक्क बिरुमा राख्दाखेरि अनि अब त्यसलाई चाहिँ कि हरायो कि भनेछ, मिखानटिट्टा खोलेछ, हेरेछ, फेरि हो कि होइन भनेछ, फेरि राखो, फेरि उता बाहिर गयो, हरायो कि भनौँ, फेरि चापी लगा, खोलो, हेरो, अल्लो दुःख छ कि छैन? अनि हो त्यो आरक्षाधिकरणम, आरक्षा रक्षाको कारणले गर्दाखेरि के के गर्न थाल्छन् त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, दण्ड दान सत्त दान अरे, दण्ड दान यहाँ त धेरै भइसक्यो नि, तपाईँहरू महाजन हुनुहुँदो रहेछ यसको, हो कि होइन? महाजन हुनुहुन्छ कि हुनुहुन्न? त ठेही भनेको त यसलाई भनेको रहेछ नि, नि हो कि होइन? अनि त्यहाँबाट सत्त दान दण्ड, दण्ड दान सत दान रे, त्यहाँबाट चाहिँ के हो त, यो धन सम्पत्तिको सुरक्षा गर्नको लागि बटीकाट पनि चाहियो। अब सजिलो छैन, कस्तो चाहिँ दुःख रहेछ नि बाबा, हाम्रो त कालो भाँडो बोकेर हिँड्सी काम पास छ नि, होइन? अल्लो अब त्यो धन सम्पत्तिलाई सुरक्षा गर्नको लागि चापी लगाएको लगाई लगाएको लगाई निस्किँदा यत्रो जुत्रो लिएर निस्किन्छन्। अनि त्यतिले पुग्यो त भन्दा होइन, अब यसको त कसैले आएर लिन्छ कि भनेको छ। अनि त्यहाँबाट के हो, कसैले नान्छकु खेल्न सिक्छन्, कसैले के डन्ठो कसरी हिर्काउन सिक्छन्, कसैले दाउ लिएर सुरक्षा गर्नु पऱ्यो नि त अब धन सम्पत्ति। हेर्नुहोस् है, अनि धन सम्पत्तिको सुरक्षा गर्नु पऱ्यो, डन्ठा पनि समात्न पऱ्यो, यताबाट शस्त्र अस्त्रहरू पनि समात्न पऱ्यो, अहिलेको हिसाबले भने फिस्टो पनि यहाँ कम्मरमा हाल्नु पऱ्यो, हो कि होइन? अनि हो त चाहिँ सबै के को कारणले भएको त भन्दा सबै तृष्णाको कारणले खोज्यो, होइन? अनि त्यहाँबाट शस्त्र अस्त्रले त्यहाँबाट अझै के भएर आउँछन्, कसैले भन्दाखेरि मैले त यतिमा चित्त बुझेन, अझै तेरो दे मेरो दे भन्दै त्यसरी। अनि त्यहाँबाट के हो, कलाहल विगह विवाद अरे, कलाहल तन्टा झगडाहरू हुन थाल्यो अरे। तुम तुम पेशून्य अरे, अर्को कुरा चाहिँ आपस आपसमा झगडाहरू बढाएर लान थाले धन सम्पत्तिको कारण। दाई भन्न छोडे, दाई भन्ने चिन्दैनन्, भाइ भन्ने चिन्दैनन्, दिदी चिन्दैनन्, बहिनी तुम तुम पेशन्य। कहिले कता तपाईँहरूले दाइजो बाँड्दाखेरि दाई भाइ बहिनीहरूको देख्नुभएको छ होइन, एक आपसमा कसरी टन्टा झगडा गर्छ देख्नुभएको छ? उजेन म पाउ बिहारी छैन।
हो कि होइन? अनि हो त्यस्तो कारणले गर्दा तु तु पेसन्य मुसावादा, ए मुसावादा। अनि अर्को के आउँछ न, अनेके पापके अकुशला धम्मा सम्भवन्ति रे। त्यहाँबाट हेर्नुहोस् है, अनेक प्रकारका पापहरू, अनेक प्रकारका अकुशलहरू सबै भएर आउँछ अरे। के को कारणले भएर आएको त उपासिका उपासक? तृष्णा। कृष्णा भनेको होइन है, फेरि खतरा छ, तगडा लिएर आउने हुन् कि भनेर। तृष्णा भनेको हो कि होइन? तृष्णाको कारणले गर्दाखेरि के गरियो? खोज्नु भएकै हो नि, खोज्दाखेरि पानी भन्नुभयो। अहिले यहाँ यसो ध्यान बस्दाखेरि यतातिर गलो यसो गर्नु बर्बादै भयो नि भन्तेजी रे। छोरछोरीको लागि खोजेर खिलाउँदा चाहिँ बर्बाद भयो भनेर कहिले यो मुखबाट बोल्नुभएको थियो? आफ्नो लागि गर्दा चाहिँ के हुनुभयो अरे? ठिकै छ, हो कि होइन? अनि खोज्न थाल्यो कि थाल्दैन? उपासक उपासिकाले खोजे, खोजेपछि पाए, पाएपछि निर्णय गर्न थाले। कसो हो, पार्टी जाने होइन नि, आज त यस्तो खाम न, मेतानु लफेतो खाम न, आउँछ कि आउँदैन? त्यहाँबाट चाहिँ निर्णय हुन्छ कि हुन्न? निर्णय भइसकेपछि के आउँछ? छन्द राग। छन्द र राग बढेर आउँछ कि आउन्न? छन्द राग बनेर आएपछि त्यो धन सम्पत्तिमा पुरा डाइबिन हानिन्छ कि हानिँदैन? पुरा डाइबिन हानिन्छ। कतिसम्म डाइबिन हानिन्छ त भन्दाखेरि रे नि, एतम मम, यो चाहिँ मेरो हो नि, एतम मम रे, यो चाहिँ मेरो हो भनेर तान्न थालिन्छ कि थालिँदैन? त्यसरी तान्न थालिन्छ होइन? हो त्यसरी चाहिँ के हो डाइबिन हान्नेको। अनि त्यहाँबाट परिभोग भोग गर्न थालिन्छ कि थालिँदैन? परिभोगको कारणले गर्दाखेरि के आउँछ भन्दाखेरि मत्सर्य, मत्सर्य आउँदैन? अनि मत्सर्यको कारणले गर्दाखेरि आरक्ष भन्ने सुरक्षा गर्न थालिन्छ कि थालिँदैन? आरक्ष। अनि आरक्षको कारणहरूले गर्दाखेरि त्यसलाई अझै सुरक्षा गर्नको लागि चापी लगाएको लगाई, चापी लगाएको लगाई, माथि घरदेखिबाट उता कमराभित्रबाट लगाउन, कमराबाट बाहिर ननिस्किँदै कतिवटा चापी त्यहाँ लगाइसकेको हुन्छ। बिरोभित्र नि अझै चापी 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 हुन्छ, यत्रो त्यहाँ सानोमा पुग्छ। तर चापी लगाएको छ, फेरि ठुलो चापी लगाएको छ, अर्कोमा चापी लगाएको छ, हराउँछ भनेछ, चापी लगाएको छ, अर्को ठुलो बिरोलाई फेरि ड्याम्मै ढोका बङ्गाएर छ, चापी लगाएको छ, भएन भने त्यहाँ आउनु भएका टेबलहरूलाई पनि तानेर त्यो बिरोमा ठ्याक्कै यसरी। त्यस्तै होला नि, विचार गरेर भनेको हो होइन, थाहा छैन, किन म बिजनेसम्यान कहिले गरिनँ नि त नि। अनि हो त्यसरी चाहिँ चापी लगाउँदा लगाउँदै त्यहाँबाट फेरि कमरालाई चापी चापी लगाएर भ्याइयो त भन्दाखेरि अनि यसो राम्रो लागेको छैन कि फेरि फर्केर आएको, फेरि चाहिँ त्यो भित्र के भएको? शोक होइन, भय होइन? धन सम्पत्तिले शोक भय दिन्छ कि दिन्न? त्यसो भए भोलि बिहान त फेरि सबै त्यागी हुन्छु भन्दा त नआउनुहोस् है, हो कि होइन? अनि त्यहाँबाट त्यसरी शोक भय हुन्छ कि हुन्न? त्यहाँबाट चापी लाग्यो, त्यहाँबाट फेरि त्यो बरान्डामा सिँढीमा नझर्दै फेरि त्यहाँको ढोका हुन्छ फेरि एउटा नि। अनि त्यहाँबाट फेरि त्यो ढोकालाई ड्यामै बङ्गरो, त्यहाँबाट त्यत्रो चाहिँ कत्रा चापी, यत्रा चापी फेरि ड्याप्प त आउँछ कि आउँदैन? त्यहाँ पनि चापी लगाएर भ्याइयो, चापी लगाएर भ्याइसकेपछि तल झरो, तल झरिसकेपछि अत चौका त अब घरसित सँगसँगै हुन्छ नि, चौकामा पनि हुन्न, त्यहाँ हर्दी छ, इन्जमो छ, के छ के छ के छ के छ, चामल छन् अस्ति भर्खरै ल्याएको एक बस्ता। अनि भनौँ चौका पनि गएर सबै ढोका लगायो, खिर्कीलाई अझै त्यो खिर्की चुक्क लागिरहेको खिर्कीलाई पनि यसो ढकालेर हेरो, यसो कोही घुस्छन् कि भित्र भनेर, हो कि होइन? होइन, यो मैले भनेको कुरा चाहिँ धन सम्पत्तिको कारणले गर्दा यत्रो शोकतापमा परिन्छ कि परिँदैन? मैले चाहिँ हो त भन्न खोजेको, नखोज्नु भन्न खोजेको चाहिँ होइन कि यो जस्तो छ त्यस्तै भनेर बताएको। त्यहाँबाट चौकाका ढोका नि बङ्गार, चौकाका ढोका बङ्गाएर भ्याइसकेपछि त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ बाहिर निस्किने टाइममा त्यहाँबाट फेरि ढोका लगायो, अल्ल ल चापी कतिवटा हुन्, अनि फेरि ढोका लगाइयो कि लगाइएन? लगाएर भ्याइयो त भन्दा होइन, फेरि बाहिर निस्किँदा फेरि ड्याम ढोका, अनि त्यहाँबाट फेरि यत्रो ताला। अल्ल ल, त्यसरी सुरक्षा गर्नुपर्छ नि आफ्नो मनलाई पनि। त्यसरी तपाईँ हामीले शील समाधि प्रज्ञाले सुरक्षा गर्ने नि कति राम्रो हुन्थ्यो होला, होइन त?
अनि त्यहाँबाट कसैले यो धन सम्पत्तिहरू चोर्छन् कि भन्नु डन्ठो लिएर, कहिले कहिले अब यहाँ त बिहानै हो आज त भन्नु डन्ठो लियो दाउ लियो बसो चोर्ने दिन हो भन्छन् कसै। अनि डन्ठो दाउ इत्यादि लिएर सुरक्षा गर्न पऱ्यो कि परेन? कुखुराको खोरका कुखुरा हराउँछन् कि गाई हराउँछन् कि, मेवाको बुट्टामा भएका मेवा हराउँछन् कि, उखुहरू हराउँछन् कि भनौँ, दाउ लिएको छ मुढो बोकेको छ वरिपरि घुमो हेर्नुहोस् है। अनि घुमो आएपछि चोर्न आए पनि किन चोर्न आएको तँलाई भनेछ के भनेको छ, अनि टन्टा गर्न थाल्यो त्यहाँ कलाह ए विग्रह नि। अनि त्यसो भएपछि तँ पुसन्या उसले पनि ठग्न थाल्छ फेरि त्यहाँबाट। अनेके पापके अकुशला धम्मा सम्भवन्ती, सबै प्रकारका अकुशल धर्महरू लागेर आउँछन्। आउँछन् कि आउँदैनन्? अविद्या र तृष्णा खतरा छ कि छैन? त्यही भएर आएछ काम राग। काम रागको कारणले यिनी कुराहरू भएर आएको हो कि होइन? काम रागले भएर आएको। कसै कसैले चाहिँ अनि के गर्छन् त भन्दाखेरि नि, अनि अब त्यो धन सम्पत्तिहरू पाइसकेपछि अब आफ्नो परिषदहरू गराउन खोज्छन्। हेर्नुहोस् है, टाउकेलाई घिचाउँछन्, डन्ठेलाई घिचाउँछन्, सिपिन्तायालाई घिचाउँछन्। अनि अब को को सुरो व्यक्ति छ कसलाई चाहिँ हातमा लिनु तिनी व्यक्ति, तर उनले साँच्ची नै इच्छा लाएर दिएका चाहिँ होइन, उनी चाहिँ मेरा परिषद हुन्छन् कि भनेर। हेर्नुहोस् है, त्यसरी भनेर दिएका हुन् कि होइनन्? अनि त्यहाँबाट इमे यिनीहरूले मे मलाई रखिसन्ती मलाई रक्षा गर्नेछन्, गोपयै सन्ती मलाई सुरक्षा गर्नेछन् रे। के गर्नको लागि उसले त्यो धन सम्पत्ति उनलाई खिला गर्न भन्न खोजेको चाहिँ पार्टी एउटा गराएको नि होइन? केही भन्नु साथी हो भनौँ कि भनौँ, एउटा पार्टी गराइसकेपछि यिनले मलाई रक्षा गर्नेछन्, यिनले मलाई सुरक्षा गर्नेछन् नि। अनि ममायै सन्ती रे अर्को कुरा चाहिँ यिनले चाहिँ मलाई प्रेम गर्ने माया गर्ने, किन भन्दा मैले खिलाएको छु नि, मैले यिनलाई दिएको छु नि भनेर त्यसरी माया गर्न थाल्छन् कि थाल्दैनन्? यिनले मलाई माया गर्छन् भनेर दिएको। हेर्नुहोस् है, त्यसरी दिएको हो कि होइन? सम्परिवारयै सन्ती रे यिनी चाहिँ सबै मेरा परिषदहरू हुनेछन् रे त्यसरी। अनि झन् राग लोभ दोष मोह मात्रै बढेर गयो कि गएन? श्रद्धा लिएर जानेर दिएको दान घुस खिलाउनलाई दिएको। त्यही भएर काम र राग भनेको कुरा चाहिँ खतरनाक छ कि छैन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवान्ले भन्नुभएको यत्तिकै हो त, यत्तिकै हो। हो, त्यो कारणले गर्दाखेरि उपासक उपासिकाहरूले पनि अहिले जे भए पनि तपाईँले क्षणिकलाई यिनी यो काम रागलाई छोडेर आउनुभएको हो कि होइन? एकैछिन क्षणिकलाई छोडेर आएको समयमा चाहिँ यिनी कुरामा तपाईँ हाम्रो नतान्ने नि। यहाँ बसेर कसै कसैको घाँटी चाहिँ के हो त भन्दाखेरि त्यो भालेलाई काटेर त्यो मुसल्टेले झुन्ना राख्यो, त्यस्तो भइरहेको छ कि छैन? त्यस्तो गराएर नराख्ने कोसिस गर्ने कि नगर्ने? घरको चिन्ता गरेर बस्ने? घरलाई त कति दिनको लागि त्यागेर आइएको छ? 10 दिनको लागि त्यागेर आइसकेपछि त तिनको केही चिन्ता फिक्कर नगर्ने, सबै चाहिँ सबै संखारा अनिच्चा, सम्पूर्ण के हो? सबै अनित्य, नित्य भनेको छ त। हो, त्यो कारणले गर्दाखेरि काम रागको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सो कुरो भएर हुन्छ। अब चाहिँ यो गाथालाई तपाईँलाई भनेर चाहिँ अब अन्तिम गराउनु पर्यो कि परेन? तपाईँलाई हेर्दा हेर्दै पनि अल्छी लाग्न थाल्यो नै। बाबा यत्रो लिएर बस्नुहुँदो रहेछ, बर्बाद नि, तृष्णाको कारणले के के हो नि। यो चाहिँ अझै भगवान्ले भनेर बताउनु भएको नि संक्षिप्तमा मात्रै होला नि, यहाँभन्दा धेरै नै छ होला नि। शरीरभरि मात्रै हेर्नुहोस् न, यहाँ के, यहाँ के, यहाँ के, यहाँ के, यहाँ के, यहाँ के, यहाँ के गर बाबा एक दिन एक दिनको तृष्णा थोरै छ। अहिले तिनी सबै के गर्नु परेको छ? घटाउन परेको छ कि छैन? लाली चाहियो, यसो लगा गर, यसो गर, हो कि होइन? आउँछ कि आउँदैन? अल्लो दुःख छ कि छैन? अनि छोरा मान्छेहरूले पनि ठ्याक्क यसो गर अनि छ्यास छ्यास आउँछ कि आउँदैन? अल्लो दुःख छ कि छैन? हामीले त केही पनि छ्यास छ्यास गर्नै पाइन्न, भगवान्ले गर्नुहुन्न अरे, हो कि होइन? न केही लगाउनै पाइन्न, कपाल छैन, औँजी चाहिएन, जे चाहिएन, सबै कम्ती गराइदिनु भएको नि होइन? यहाँ अगाडिका शिलावतीलाई हेर्नुहोस् न, सिसा हेर्छौ भन्नुहोस् त, गएर हेर्दैन, चाहिन्न नि त। तपाईँहरूले हेर्नुहुन्छ, लगाउनुहुन्छ अहिले, आनन्द आउँछ कि आउँदैन?
के को टेन्सन छैन। बल्ल तपाईहरुको के भयो त भन्दाखेरि बाँदरको रूप हराएर बल्ल असली रूप देखेको नि। लपक्क लगाएर हिँड्ने के को रूप देखिन्छ? बाँदरको। मैले अलिक भन्न नमन लाएर भयो। त्यही भएर चाहिँ के आउँछ त भन्दाखेरि पियतो जायति शोको पियतो जायति भयम पियतो विपमुत्तस्स नत्थि शोको कुतो भयम। भगवानले भन्नुभएको होइन, तिनीहरूबाट मुक्त हुनको लागि आचरण गर्नुभएको होइन। प्रियले गर्दाखेरि के हुन्छ? शोक, भय। तर प्रियबाट मुक्त भइसकेपछि चाहिँ शोक पनि हुन्न, भय पनि हुन्न। त्यो भन्न खोजेको कुरा एउटा नि। कामतो जायति शोको कामतो जायति भयम कामतो विपमुत्तस्स नत्थि शोको कुतो भयम। काम वासनामा चुर्लुमै डुब्यो भने पर के भएर आउँछ? शोक। नपाउँदाखेरि त केही भएको थिएन नि, आकाशको तारा चन्द्रमा होइन, पाइसकेपछि आउँछ कि आउँदैनन्? उपासकहरूलाई झन् थाहा छ नि, हो कि होइन? अनि त्यहाँबाट पिर मात्रै बढेर आउँछ कि आउँदैन? पिर मात्रै। हेर्नुहोस् त, शोक आउँछ अनि भयो। त्यही भएर कामतो जायति शोको कामतो जायति भयम कामतो विपमुत्तस्स नत्थि शोको कुतो भयम रे। शोक पनि हुन्न, भय पनि हुन्न, कामबाट मुक्त भयो। कामलाई मुक्त गराउन नसके तापनि ध्यान आचरण गरेर चाहिँ थोरै भए पनि जान्न सक्यो भने चाहिँ आमा बाउहरू मर्दाखेरि आँसु झार्न पर्दैन। कोही मरिहालेछ, आफ्नो अगाडि कुनै खुत्रुकै भइहालेछ भने पनि आफ्नो हृदयलाई अटल गराएर राख्न सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। हो त्यो कारणले गर्दाखेरि रे नि यो प्रियको कारणहरूले गर्दाखेरि शोक भयहरू भएर आउँछ कि आउँदैन? हो त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा यो काम र रागलाई चाहिँ कम्ती गराउँदै लानको लागि भनेर ब्रह्मचर्यहरू पालन गर्नुभएको हो कि होइन? ध्यान आचरणहरू गर्नुभएको हो कि होइन? विपश्यना ध्यानहरू गर्नुभएको हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ उपासक उपासिकाहरूले पनि ध्यान आचरणलाई राम्रो प्रकारले गरेर कहिले पनि शोकमा नपर्ने, कहिले पनि भयमा नपर्ने अवस्थामा पुग्नको लागि राम्रो प्रकारले आचरण गर्न सक्नुहोला भन्दै चाहिँ काम राग भन्ने देशनाको शीर्षक थियो। त्यो देशनालाई चाहिँ यतिमै शेष गर्दछु। साधु।